महावीर पुन चाहिँ तपाईँलाई चाहिँ कस्तो चाहिँ लाग्छ? दुई चार।
यस्तो हो, उनी पनि अब एउटा निर्दोष अनुहार हुलिया आदिवासी जनजातिको जस्तो देखाएर आफ्नै समुदायमाथि लुटपाटै उनले गरेका छन्। यहाँ 200-500 माग्नेलाई पनि 200-500 माग्नेलाई पनि चन्दा ऐन लाउने नियम छ। उनलाई चाहिँ करोडौँ करोड माग्दा पनि चन्दा ऐन लाग्दैन। बाटामा काफल बेच्नेलाई चाहिँ नि समाएर लान्छन् पुलिसहरू नाता प्रमाण बिनै। अब बाटामा जात्रा देखाएर किताब बेच्न चाहिँ उनले पाएका छन् होइन, सेक्युरिटी हुन्छ होला उनको वरिपरि। उनी आजदेखिका माग्ने होइनन्। समस्या चाहिँ उनको पारिवारिक समस्या चाहिँ उनकी मगर्नीले छोरी मात्रै पाएको छ, छोरा जन्मेन। छोरा भए त लुटेर ल्याएर भए पनि ढाँटेर कमाएर भए पनि ल्याएर पाल्थ्यो बुढेसकालमा। यी छोरी कुन मगरले लगिहाल्छ? डाक्टर र सक्टर बाहुनका क्याम्पसमा पढ्दैछन् निगाहमा, बाहुनले नि बराल दिने हुन् कि म त लास्टमा दुःख पाउँछु होला भनेर त्यस्तो सन्तानहीन पुत्रहीनहरूले धेरै पैसा जम्मा गर्छन् के। ए टिकटकमा पनि हेर्नु, धेरै मान्छे किन भड्किरहेका हुँदछन् भने छोरी मात्रै हुने अथवा सन्तानै नहुने समस्या हुँदो रहेछ। कतिको तपाईँ इन्डिभिजुअल हेर्नु हो भने के कारणले यो मान्छे किन भड्किन्छन् भन्दा बाहिर उज्यालोको ठेक्का लिएर को हिँड्छ भन्दा घर त्यसको अँध्यारो हुन्छ के। घरमा खेलाउने छोरा छैनन् अनि संसारभरि उज्यालो पार्दै टर्च लाउँदै फोकस लाउँदै हिँडेको हुन्छ क्या त्यो मान्छे। यो पुन्टे गोतामेको पहिला त्यही समस्या थियो, बाठीले छोरी मात्रै पाई त त म भन्न थाली। अहिले लाठीले त छोराछोरी दुइटै पाएको छ होइन नयाँमा। त्यो लन्डनकी गुरुङिनी छन्, लामिछानेलाई फरियाभरि पैसा उठाएर पठाउँथिन् पहिला, तिनको पनि समस्या, ती गुरुङिनी दिदीको पनि समस्या त्यही हो। अहिले नयाँ के अरे चाइनिज नस्लको को समाइन् कि जस्तो लाग्छ खैरेसँग भएर। यो धुर्मुसेहरू भन्नुहोस्, जति क्युरेट गर्दा पनि छोरी मात्रै आउँछ, जति हेर्दा पनि घिमिरेकी छोरीबाट छोरा जन्मेका छैनन्। यो धोबी खोलाको युवा नेता काङ्ग्रेसको भन्नुहोस् मुकुन्दे, ताप्लेजुङको एमालेको बैगुनी केटा भन्नुहोस्, गोर्खाका भट्टराई भन्नुहोस्, यस्ता धेरै मान्छेहरू चाहिँ पारिवारिक कुण्ठाले सन्तानहीनता र पुत्रहीनताले गर्दा भड्केका छन्। हाम्रो मगरजीको पनि कुरा त्यही होला। उनी चाहिँ नि मगर नभनिकन ढाँटेर चाहिँ नि म बाहुनभन्दा पुन हुँ, बाहुन जस्तै हुँ, बाहुनलाई दान दिने हो भने मलाई महादान दिने हो भनेर तान्थे आफ्नो समुदाय वरपर चिन्ह चाहिँ। र अहिले चाहिँ काठमाडौँको मेयर चाहिँ फेरि गनगनेबाट पास हुँदै माथि दरबारै पुग्यो, सेनाले नै चिने। अनि पहिला गनगनले पुर्याएको, गनगन भन्दा त बराबरी यसलाई पनि प्रयोग गर्ने, यसको बेग्लै हुलिया छ, इनोसेन्सी छ भनेर यसलाई ठुलो रोल दिए, गनगने भन्दा पहिले प्रधानमन्त्री बनाइदिए। अनि हर्क साम्पाङले के गर्यो भने त्यो पनि मेयर म पनि मेयर, त्यो प्रधानमन्त्री हुन्छ भने म चाहिँ के हेरेर बस्छु, म पनि प्रधानमन्त्री हुन्छु भनेर यसले हुक्का गर्यो। अघि भने ऋषि धमलाले किन उठेको भन्दा लामिछाने पनि सभापति के अरे पत्रकार, म पनि पत्रकार, म लामिछानेको बाउ दाजु जस्तो हरिशरण लामिछाने भन्दा सिनियर पत्रकार, म चाहिँ ट्याउ ट्याउ गरिरहने मिडियामा, लामिछाने चाहिँ देश चलाउने हुँदैन, म पनि राजनीति गर्छु भनेर बाह्रतिर गएर उठेको थियो। त्यो जिस्काउन लामिछानेको रिसले ऋषि धमला उठ्यो, अहिलेको बालेन्द्र शाहको रिसले हर्के उठ्यो। अब बालेन्द्र शाह अलि ठुलो भयो, हर्के ठिकै सानो सानो भयो, लामिछाने साह्रै ठुलो भएन, ऋषि धमला त्योभन्दा सानो भयो। त्यो कारणले यो हर्क साम्पाङ फ्याक्टर चाहिँ त्यसरी आएको हो। तर काठमाडौँको अहिलेको प्रधानमन्त्री भन्दा निर्दोष छ है यो। काठमाडौँको प्रधानमन्त्री दरबारसँग मिलेर मात्रै प्रधानमन्त्री भयो, हर्के चाहिँ जतै मिले पनि प्रधानमन्त्री हुँदैन नेपालमा, यसले दिँदैन।
दिँदैन नि?
बादल त भएन, अशोक राई त भएनन्, सुभाष नेमाङ त भएनन्, रामप्रसाद राई त भएनन्, नाकले दिँदैन। अलि प्रधानमन्त्री हुने बेला बुझिहाल्छ क्या उसले, गृहमन्त्री भएपछि बुझ्छ, राम राम फल्नाले मूर्ति बेच्दो रहेछ, फल्नाले सुन तस्करी गर्दो रहेछ, फल्नाले नेता मार्दो रहेछ, फल्नाले नेता बनाउँदो रहेछ, यस्तो देशमा राजनीति म गर्दिनँ भन्ने उसले बुझिहाल्छ। हर्क साम्पाङ अलि माथि गृहमन्त्रीसँग पुग्यो भने ठुलो मान्छे सुन पास गरेको हुन्छ, गृहमन्त्रीको काम लाइन मिलाउने। महराले चाहिँ नि, महराले सुनको समात्यो त सुन कसको हो भन्दा हामी गृहमन्त्री भनेका भुरा माछा हौँ, निकै ठुलो मान्छे छ यहाँ भनिदिए। अनि महरालाई केटी काट्न लगाइदिए। गृहमन्त्रीको काम भनेको ठुलो मान्छेको सुनको लाइन मिलाइदिने मात्रै हुन्छ। महराले त त्यत्रो कमान्डर युद्ध गरेर आएको, तेरो सुन पास गर्न म सक्दिनँ, म त प्रधानमन्त्रीको करियरमा रोल्पाको म क्रान्ति देखाएर आएको मान्छे हुँ भनेर बढी बार्गेनिङ गर्दा उसलाई यसलाई फसाउनु पर्यो, यसले ठुलो मान्छेको सुन रोक्छु भन्छ। कसरी फसाउने भन्दा एउटी आइमाईसँग यसले चिया खान्छ भन्ने पत्ता लाग्यो क्या उसले। त्यो आइमाईको त उसकै घर बसेको पढेको बिचरा होइन, अनि त्यो मित्रता मात्रै हो, कहिलेकाहीँ त परालको आगो लाग्छ नि। त्यस्तै परालको आगोलाई गनगनेले मभन्दा पहिला प्रधानमन्त्री महरा हुने, यो जङ्गलीलाई पनि प्रधानमन्त्री बनाएपछि मेरो चाहिँ पालो कहिले आउँछ भनेर पकेटको पत्रकार पठाइदिएको हाम्रा कुरा .com Ajay बाबु शिवाकोटी, अहिले पनि गनगनेले केन्द्रीय सदस्य बनाएको छ। अनि त्यसले चाहिँ नि महरा र उसकी चाहिँ गर्लफ्रेन्ड बाजेको बेला सबै भिडियो रेकर्ड गरी गऱ्यो, बाहिर मुद्दा बनाइदियो। योजना के थियो भने महरालाई हटाएर त्यो ठाउँमा उपचुनाव गरेर वामदेवलाई चुनाव जिताएर दाङबाट ल्याएर वामदेवलाई प्रधानमन्त्री बनाउने, एमाले फुटाउने, वामदेवलाई काङ्ग्रेस फुटाउने देउवालाई जस्तै पुरस्कृत गर्ने योजना थियो। अनि महराले ओलीलाई भन्यो, ओली तँलाई हटाउन मलाई निकालेर वामदेव ल्याउँदैछन्, बरु म जेल बसिदिन्छु, म सांसदबाट राजीनामा गरेँ भने यिनीहरूले चाहिँ नि मलाई छोडिदिन्थे, केटीकाण्ड त्यसै हल्ला मात्रै हुन्थ्यो, निप्थ्यो।
उम्,
तर म सांसद छोड्दा वामदेव सांसद भएर आउने उपचुनाव गरेर म बरु जेल बस्छु, सांसद छोड्दिनँ, तँलाई सरकार बचाइदिन्छु भनेर ओली सरकारलाई अरू 6 महिना टिकाउने ऊ हुन्, महरा हुन्।
उम्, उम्, उम्,
अब प्रचण्ड र बादल सेटिङमा मिलेर रामबहादुरलाई उसलाई महरालाई फसाउने भएपछि ओलीसँग मिलेर जेल बसे महरा।
ए अँ,
यो मैले भनेको माथि गएर सुन तस्करीलाई सहयोग गरेन भने महरा जस्तो बनाइदिन्छ।
उम्,
अनि हर्क साम्पाङ पनि गृहमन्त्री श्रीमन्त्री भयो भने राम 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 फल्नाको सुन रहेछ, यो कार्तिकमा सर्प देखेँ म त मर्छु होला भनेर फ्याटै राजीनामा गरेर त्यो ठाउँ छोडेर हिँड्छन् क्या उनीहरू, सर्पले टोक्छ भनेर।
अँ। अनि एकपल्ट जेनजी आन्दोलनमा पनि तपाईँको गएको थियो नि त, दिएको होइन नि गृहमन्त्री पद त, फेरि उता कतातिर गएर इन्डियाको खै को।
दुःख दिन्छ हुँदैन उसलाई त इन्डिया मिलाएर आइज भन क्या, दरबारका मान्छेलाई चाहिँ जेनजीले भन भन्दै फ्याटफ्याट मन्त्री बनाइदियो।
उम्, उम्,
हर्क साम्पाङलाई निकोलास भुषाललाई चाहिँ इन्डिया मिलाएर आइज, चारधाम डुलेर आइज, 20 वर्षमा त इन्डिया घुमिसक्छस् होला भनेर त्यो बुढो हुने आइडिया दियो क्या, रङ पास गरिदियो।
उम्,
त्यो नदिनलाई के इन्डियालाई केही थाहा छैन, मतलब पनि छैन इन्डियालाई। र इन्डियालाई यति थाहा छ फेरि नेपाल हिन्दू राष्ट्र हो, भुटानमा बाहुन बढी बाठा नहो, पाकिस्तानमा बाहुन बढी बाहुन भोटे बढी नमात काश्मीरतिरका, नेपालमा बाहुनभन्दा अरू बढी बाठा नहुनु भन्ने छ इन्डिया, त्यति चाहिँ बुझ्छ के।
उम्, उम्, अँ, अँ, ए अँ,
नेपालमा जो भए पनि हिन्दू अनुसार प्रधानमन्त्री होस् राष्ट्रपति होस् भन्छ इन्डियाले। हिन्दू राजा भएको, हिन्दू राजा हुँदा पनि खुसी हुन्थ्यो, वीरेन्द्र भएको भए ज्ञानेन्द्रको लागि चाहिँ बोल्दैन, आफै भयो भने छोडिदिन्छ।
अँ। त्यही भएर त तपाईँको अनि सुदन गुरुङ पनि एक महिना पनि टिकेन त गृहमन्त्री, ल हेर्नु त नि।
होइन, गृहमन्त्री त हुन्छन् कि गृह सुदन चाहिँ यस्तो हो, सुदन डिजर्भिङ मान्छे होइन, गृहमन्त्रीको लेभलको मान्छे होइन।
उम्,
यो अस्तिको गृहमन्त्री थियो नि ओम प्रकाश अर्याल, उनले नै लामिछाने र अहिलेको प्रधानमन्त्रीलाई जोडिदिएको।
अँ, अँ,
ऊ चाहिँ वरिष्ठ अधिवक्ता हो, दरबारको काम गर्ने, लोकतन्त्र विरुद्ध मुद्दा मामला गरेको गरे गर्ने, अनि उसलाई नै गृहमन्त्री बनाउन खोजेको थियो यो सरकार, यो प्रधानमन्त्रीले पनि।
उम्।
तर रामचन्द्रले रोकिदिए।
तर बालेनले किन? अँ,
रामचन्द्रले के रोक्यो भने राष्ट्रिय सभामा यसको सिफारिस भइसकेको ओम प्रकाशको, रामचन्द्रले बुझे यो गणतन्त्र विरुद्ध भाँड भैलो गर्ने यही हो, यो लामिछाने र यो पालेन्द्रलाई जोडिदिने यही हो, काङ्ग्रेस एमाले विरुद्ध यत्रो भयङ्कर शक्ति यस्तो आगो बालेर ल्याउने यही ओम प्रकाश अर्याल हो, सेटिङ गर्ने सूत्रधार, यसलाई राष्ट्रिय सभामा तुरुन्त संसद बनाएर तुरुन्त मन्त्री हुने मौका दिन्न भनेर सिंहदरबारको गेटमै रामचन्द्र रोकेको रोकै गरे।
अँ, अँ, उम्, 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 उम्,
अनि ओम प्रकाशले के गर्यो भने, केटा मसँग खर्च माग्थिस्, यताउता गर्थिस्, तँ भित्र छिरेको छस् गोर्खाबाट हुलमुलमा आएर सांसद भएर मलाई रामचन्द्रले कागती बाजेले सिंहदरबार गेटमै रोकिदियो, सांसद हुनै दिएन, गृहमन्त्री मैले खानुपर्ने दोहोऱ्याएर, अर्को केटा बस्यो भने म आएपछि उठ्दैन, अहिले तँ बस्दै गर, म आएपछि उठ्न।
अँ, उम्, उम्,
कहिलेकाहीँ गाडीको सिटमा आमा आउन्जेल छोरो बस्छ, रुमाल राखिरहेको हुन्छ, टोपी राखेको हुन्छ, मोबाइल पो महँगो भएर राख्दैनन् होइन, झोला राखेको हुन्छ नि।
अँ,
त्यो भएर ओम प्रकाश अर्याल आउन नसकुन्जेलसम्म यो केटालाई गुरुङलाई राखेको। अनि गुरुङले बुझ्यो आएकै दिन म त 4 दिन 5 दिनलाई आएको, ओम प्रकाशलाई राष्ट्रपतिले नागेर भए पनि ओम प्रकाश आइहाल्छ, मिलाएर फेरि सिफारिस गराएर भए पनि 4-5 दिनभन्दा मेरो बढी समय छैन, ओम प्रकाशको सिट हो, टिकट माग्यो भने ओम प्रकाशको मर्यादाक्रम 3 त्यही देखाउँछ।
उम्, उम्, उम्,
त्यो संसद कहिले नभएको भर्खरको केटालाई 3 मर्यादाक्रम हुँदैन नि त। ओम प्रकाश त पूर्व गृहमन्त्री वरिष्ठ अधिवक्ता, मर्यादाक्रम 3 भनेको त्यो टिकट भनेको ओम प्रकाशको टिकट खलासीले टिकट देखायो भन्दा गुरुङले 3 नम्बर टिकट देखायो, तेरो नाम मिलेन भन्दा त्यसो भए लु 5 नम्बर देखाइदियो भनेर मर्यादाक्रम फेरे।
अँ, अँ, अँ,
त्यसरी ओम प्रकाशको सिटमा ऊ बसेको, पछि लास्टमा राष्ट्रपतिले ओम प्रकाश दिँदै दिन्न, जेसुकै गरौँ बरु मलाई हटाओ, ओम प्रकाशलाई दिन्न भनेर राष्ट्रपति रोकेको रोकै गरेपछि लाजै भएर धेरै 14-15 दिन कति 20-22 दिन कति गृहमन्त्री उनी भए र लास्टमा अर्कै हिसाब किताब गर्न जानेन भन्ने पारेर निकाले।
उम्, उम्,
तर ऊ चाहिँ डिजर्भिङ मान्छे होइन, गृहमन्त्री हुने औकातको त्यस्तो मान्छे होइन।
उम्,
ओम प्रकाशले चाहिँ नि म नआउन्जेल मुकुन्दे बस्यो भने किर्ना निकाल्नै सकिँदैन, अर्को बस्यो भने तँ त मेरो केटा होस् नि, हिजो चाहिँ 200 500 पनि मसँग माग्थिस् नि, तँ बसिदिइराख है भनेर ओम प्रकाशले राखेको हो क्या उसलाई चाहिँ।
उम्। ए अँ,
अब यसलाई चाहिँ त्यही भाषा भन्ने हो भने जर्नलहरूले राखेका जर्नलहरू हामी बस्न मिल्दैन, तिमी कालो ड्रेस लाएर गणतन्त्र विरुद्ध कालो वस्त्र लगाएर तिमी बस्नु, जिब्रो यहाँ भद्रकालीमा राख्नु, उता प्रधानमन्त्री भएर कहीँ भाषण गर्ने काम छैन तिम्रो भनेर ओम प्रकाशले त्यो सुदन गुरुङ राखे जस्तै यिनलाई चाहिँ निकै ठुला मान्छे राखेको हो अहिलेका प्रधानमन्त्रीलाई चाहिँ।
उम्, उम्,
तर यिनीहरूको आयु चाहिँ धेरै छैन प्रधानमन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा उसले कति 20-22 दिन कति खाए, प्रधानमन्त्रीको रूपमा 4-5 महिनाभन्दा बढी यिनले नखाने रहेछन्।
उम्, उम्, उम्,
लामिछाने आउने निश्चितै जस्तो भयो।
ए अँ।
ल है साथीहरू बराबरी बराबरी गर्दै रहेछन्, हामीलाई त यो गेमको साह्रै मतलबै छैन।
धन्यवाद है मेरो साथी, यहाँ कुरा सुनिँदैछ, रमाइलो भइरहेछ केटा हो। केही कुराहरू राम्रो कुरा सुन मुकुन्द सरको, राम्रो लाग्यो भने, नराम्रो कुराहरू फ्याँकिदियो, दुईटा कान दिएछ भगवान्ले आखिरमा, होइन मुकुन्द सर?
होइन, नराम्रो त हुँदैन, बुझ्छन् कि बुझ्दैनन्। कति दलितहरूलाई चाहिँ पण्डितको भाषण बुझ्दैनन् र बिचबिचमा नाचगान हुन्छ, बाहुनीहरू नाच्छन् भनेर हेर्न बसेका हुन्छन् क्या त्यो रमाइलोको लागि। बिचबिचमा गाना आउँछ, भजन आउँछ, राम्री राम्री केटी नाच्छन्, कति बेला नाइटो देखिन्छ भनेर त्यो रमाइलोको लागि बसेका हुन्छन् कति चाहिँ दलितहरूले पण्डितको कुरा नबुझेर। तर पण्डितको कुरा चाहिँ गल्ती चाहिँ केही पनि हुँदैन, गहिरो चाहिँ हुनसक्छ, कति बुझ्न चाहिँ सक्छन् एकचोटिमा। तर कति चाहिँ टाइम पासका साथीहरू चाहिँ टाइम पासमा बसेका हुन्छन् क्या, रमाइलो हुन्छ, हामी टाइम पासमै जन्मेका हौँ, यहाँ पनि टाइम पास भइरहेको छ भनेर बसेका हुन्छन्। तपाईँ हामी त व्रत बसेर जन्मेका जेठा छोराहरू हौँ, हामी समयको सदुपयोग गर्छौँ। ल है, उसले भन्थ्यो क्या, दिपक मनाङ्गेले भन्थ्यो, तेरो कुरा सुनेर मान्छेहरू हाँस्छन् केटा, तर कुरा गहिरो छ है।
हजुर।
त्यो त भोकै छस् त। हिरासतमा ऊ पनि एउटा थारू पिटेर राजनीतिको रङ चढ्दै गर्दाखेरि थारू पिटेर तिनकुने थाना पराएर छ, म पनि एउटा सिंहदरबार चकचक गरेको भनेर त्यो पर्चाहरू बाँड्दै हिँड्दाखेरि अराजक भयो भनेर थुनेर लगेको थियो तिनकुने चौकीमा। अनि म त्यसै बसिराख्ने, अनि उसले चाहिँ दिपक मनाङ्गेले, हेर केटा, मेरो त स्वास्नीले पनि मासु भात पठायो, गर्लफ्रेन्डले मासु भात पठायो, तँ बाहुन भोकै छस्, तेरो व्रत छ कि छैन, व्रत पनि धेरै नबस, मर्लास, मेरो भाग खान्छस् त एक भाग चोखै छ त भनेर चाहिँ दिपक मनाङ्गेले मलाई तँ भनेर प्रेमपूर्वक भाइ भनेर कुरा गर्दाखेरि मुकुन्दे भाइ तेरो कुरा गहिरो छ, तर केटाहरू तेरो कुरा सुनेर हाँस्छ, तर पछि बुझिलाँदा कुरा गहिरो छ है, यसमा अडिनुपर्छ तैँले, त अडिराखिस् भने तेरो पनि त्यो त्यागको धैर्यताको कदर हुन्छ समाजले, म पनि अडिएरै यत्तिको भएको छु, जे जति व्यक्तित्व बनेको छ भनेर उनले भन्थे क्या। त्यो भएर त्यो झट्ट कुरा सुन्दा मान्छे किन हाँस्छन् भन्दा अब गौतम बुद्ध पनि हाँस्छन्, ज्ञान आएपछि अनुहार उज्यालो पार्छन् होइन।
ए।
त्यो मेरो त हरेक शब्दमा पञ्च लाइन हुन्छ नि त वाक्य पछि। त्यो एकदमै भन्नेले भनेको छ, मुकुन्दजीलाई मैले 10-12 वर्ष फलो गरेँ, रत्न पार्क पनि धाएँ, हेरेको हेरै गरेर धेरै गहिरो कुरा वाक्य पछि पञ्च लाइन भएकोले मैले उहाँको क्यारिकेचर गर्छु भनेर एकदमै भन्ने सुबोध गौतम भन्ने कलाकारले पनि भन्छन् होइन।
हो नि।
उदा उदा स्थापित राजनीतिक ब्याकग्राउन्ड भएका कलाकार हुन्, तमाङ्गिनी बिहा गरेका छन् क्यारे, पाल्मो भन्ने सिन्धुलीतिरका कताका ओखलढुङ्गाका कताका हुन्। त्यस्तै मेरो कुरा चाहिँ गहिरो हुन्छ, झट्ट मान्छेले बुझ्दैन अनि हास्य व्यङ्ग्य पो हो कि भन्छन्। त्यो चाहिँ दलितहरूले पण्डितको भाषा नबुझेर बाहुनीको नाच हेर्न पर्खे जस्तो हो।
हजुर हजुर, अब धेरै अब कोही गृहमन्त्रीको, प्रधानमन्त्रीको, अब तपाईँको सांसदहरूको बारेमा धेरै हामीले कुराहरू पनि गऱ्यौँ, मेयरदेखि लिएर सबै जति पनि राजनीतिमा आबद्ध हुनुभएको। तपाईँको यो हाम्रो एकजना हुनुहुन्छ नि उता महावीर पुन, महावीर पुन चाहिँ तपाईँलाई चाहिँ कस्तो चाहिँ लाग्छ? दुई चार अब जाओस् न दुई चार शब्द।
यस्तो हो, उनी पनि अब एउटा निर्दोष अनुहार हुलिया आदिवासी जनजातिको जस्तो देखाएर आफ्नै समुदायमाथि लुटपाटै उनले गरेका छन्। यहाँ 200-500 माग्नेलाई पनि 200-500 माग्नेलाई पनि चन्दा ऐन लाउने नियम छ, उनलाई चाहिँ करोडौँ करोड माग्दा पनि चन्दा ऐन लाग्दैन। बाटामा काफल बेच्नेलाई चाहिँ नि समाएर लान्छन् पुलिसहरू नाता प्रमाण बिनै। अब बाटामा बसेर जात्रा देखाएर किताब बेच्न चाहिँ उनले पाएका छन् होइन, सेक्युरिटी हुन्छ होला उनको वरिपरि। उनी आजदेखिका माग्ने होइनन्। समस्या चाहिँ उनको पारिवारिक समस्या चाहिँ उनकी मगर्नीले छोरी मात्रै पाएको छ, छोरा जन्मेन, छोरा भए त लुटेर ल्याएर भए पनि ढाँटेर कमाएर भए पनि ल्याएर पाल्थ्यो बुढेसकालमा। यी छोरी कुन मगरले लगिहाल्छ? डाक्टर र सक्टर बाहुनका क्याम्पसमा पढ्दैछन् निगाहमा, बाहुनले नि बराल दिने हुन् कि, म त लास्टमा दुःख पाउँछु होला भनेर त्यस्तो सन्तानहीन पुत्रहीनहरूले धेरै पैसा जम्मा गर्छन् के। ए टिकटकमा पनि हेर्नु, धेरै मान्छे किन भड्किरहेका हुँदछन् भने छोरी मात्रै हुने अथवा सन्तानै नहुने समस्या हुँदो रहेछ। कतिको तपाईँ इन्डिभिजुअल हेर्नु हो भने के कारणले यो मान्छे किन भड्किन्छन् भने बाहिर उज्यालोको ठेक्का लिएर को हिँड्छ भन्दा घर त्यसको अँध्यारो हुन्छ के। घरमा खेलाउने छोरा छैनन् अनि संसारभरि उज्यालो पार्दै ट्रस्ट लाउँदै फोकस लाउँदै हिँडेको हुन्छ क्या त्यो मान्छे। यो पुन्टे गोतामेको पहिला त्यही समस्या थियो, बाठीले छोरी मात्रै पाई त त म भन्न थाली। अहिले लाठीले त छोराछोरी दुइटै पाएको छ होइन नयाँमा। त्यो लन्डनकी गुरुङिनी छन्, लामिछानेलाई फरियाभरि पैसा उठाएर पठाउँथिन् पहिला, तिनको पनि समस्या, ती गुरुङिनी दिदीको पनि समस्या त्यही हो। अहिले नयाँ के अरे चाइनिज नस्लको को समाइन् कि जस्तो लाग्छ खैरेसँग भएर। यो धुर्मुसेहरू भन्नुहोस्, जति क्युरेट गर्दा पनि छोरी मात्रै आउँछ, जति हेर्दा पनि घिमिरेकी छोरीबाट छोरा जन्मेका छैनन्। यो धोबी खोलाको युवा नेता काङ्ग्रेसको भन्नुहोस् मुकुन्दे, ताप्लेजुङको एमालेको बैगुनी केटा भन्नुहोस्, गोर्खाका भट्टराई भन्नुहोस्, यस्ता धेरै मान्छेहरू चाहिँ पारिवारिक कुण्ठाले, सन्तानहीनता र पुत्रहीनताले गर्दा भड्केका छन्। हाम्रो मगर्जीको पनि कुरा त्यही होला। उनी चाहिँ नि मगर नभनिकन ढाँटेर चाहिँ नि म बाहुनभन्दा पुन हुँ, बाहुन जस्तै हुँ, बाहुनलाई दान दिने हो भने मलाई महादान दिने हो भनेर तान्थे आफ्नो समुदाय।